विषयमा अझ योभन्दा अझ राम्रो काम गर्नुभएर होइन, हाम्रो देशलाई, हाम्रो नेपाललाई अझ विकसित गर्नुभएर होइन, उहाँ जस्तो धेरै अझ राम्रो राम्रो मान्छेहरू आउने अपेक्षा गर्दछौँ कि नेपाली जनताहरूले चाहिँ।
थियो 21 घन्टा लोड सेडिङ थियो, त्यो हटाइदिनु भयो उहाँले। अब त्यसको लागि हामी जे होस् खुसी लागेको थियो। अब कार्यकाल सकिन लाग्यो भने थप भइदिए हुन्थ्यो भन्ने हो।
कुलमान घिसिङ जस्तो एउटा व्यक्तित्व ठाउँमा हैन रहनुपर्छ, उहाँको कामको मूल्याङ्कन गर्नुपर्दछ, उहाँले गरेको कामको सराहना गर्नुपर्दछ।
उहाँ त यति महान मान्छे हो नि। हामीलाई चाहिँ 24 घन्टामा 22 घन्टासम्म हामीलाई लोड सेडिङमा हामीलाई अँध्यारोमा चाहिँ राखेको थियो पहिलाको सरकारहरूले, होइन? अनि हामी त के भन्थ्यौँ, हामी सर्वसाधारण जनता त ए होला पानी पुगेन भन्थ्यो, कहिले कहिले बाढीले आएर बगाएर लग्यो भन्थ्यो। त्यो हुँदाखेरि होला भनेर हामीले त चित्त बुझाएको थियौँ। हामीले 22 घन्टासम्म लोड सेडिङको व्यथा हामीले भोगेका छौँ। तर त्यही के अरे विद्युत प्राधिकरण पहिला 22 घन्टा लोड सेडिङ हुने, तर त्यही कुलमान घिसिङ जाँदाखेरि चाहिँ अहिले चाहिँ 24 घन्टा बत्ती आउनुपर्ने भन्दा भनेपछि ऊ कहाँको, ऊ कति महान रहेछ त मान्छे।
दर्शकवृन्द नमस्कार। विश्वभरिबाट मुगलानी खबर अनलाइन टेलिभिजन हेर्न बस्नुभएका तमाम दर्शक श्रोताहरूमा एकमुष्ट स्वागत तथा अभिवादन छ। म गणेश छेत्री। दर्शकवृन्द, विभिन्न समय सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्ने क्रममा आज भने हामीले फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। नेपालकै सबैभन्दा ठुलो संस्था नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रबन्ध निर्देशक तथा नेसनल हिरो कुलमान घिसिङ 2073 साल भदौ 29 गते नियुक्त भएपछि वार्षिक 9 अर्ब घाटामा रहेको विद्युत प्राधिकरण र 22 घण्टा लोड सेडिङ भइरहेको अवस्थामा निर्देशक घिसिङले 2073 साल कार्तिक 14 गते लक्ष्मी पूजाका दिनदेखि काठमाडौँ उपत्यकालाई लोड सेडिङ मुक्त गरे। त्यसैगरी 2073 साल चैत्र 1 गतेदेखि राष्ट्रिय व्यापी रूपमै लोड सेडिङको अन्त्य गर्ने घोषणा गरे र उनको नेतृत्वमा सफल पनि भए। विभिन्न जलविद्युत परियोजनाहरूलाई पुरा गरे र सञ्चालनमा ल्याए। उनले कार्यकाल सम्हाल्दा वार्षिक 9 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई आर्थिक वर्ष 2075-76 मा 9 अर्ब 81 करोडमा नाफामा लिन सफल रहे। उनै नेसनल हिरो तथा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको यही आउँदो 2077 साल भदौ 29 गते कार्यकाल सकिँदैछ। चरम घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा लगेको, लोड सेडिङ अन्त्य गरेको, विद्युत चुहावट घटाएको लगायतका विभिन्न कार्यक्रमहरूबाट वाहवाही स्याबासी कमाएका कुलमान घिसिङका बारेमा सरकारले फेरि नियुक्ति गर्ला या नगर्ला भन्ने विषयमा र विभिन्न किसिमका विषयमा जनमानसमा प्रश्नहरू उठेका छन्। यिनै प्रश्नहरूलाई हामीले बुझ्नको लागि आज पब्लिक भोइसहरू कलेक्सन गरेका छौँ। यति बेलाको बसाइमा पब्लिक भोइसतिर।
कालिका पालिका 5, हाल वसुन्धरा बस्छु। जसले साहसी कदमका साथ एउटा घाटामा गएको संस्थाहरूलाई नेपालकै पहिलो रेकर्ड कायम गराउन सफल हुनुभयो, जसले यो अहिले शिक्षा सबै नेपाल अधिराज्यभरका सङ्घ संस्था प्लस राज्य सरकारलाई दिएको छ यो चुनौती, यो सब्जेक्ट कुलमान, बिजुलीको चमत्कार कुलमान भन्ने, जसले प्रशासन चलाउँदा जुन प्राधिकरण हिजो 16 वर्षभन्दा अगाडि प्रति वर्ष 9-9 अरबको घाटा थियो, त्यो 9-9 अरबको घाटा जसले आज यो नेपालको लोड सेडिङलाई अन्त्य गरायो, विद्युत प्राधिकरणलाई यस्तो फाइदामा देखाएर आज जुन उज्यालो दिनुभएको छ, यो शिक्षा त हाम्रो सरकार, हाम्रा विभिन्न सेक्टरहरूलाई लाग्नुपर्ने हो। यस्ता व्यक्तित्व 10वटा भए पनि नेपालले अहिले जुन अवस्था छ त्यो भोग्ने थिएन, जसको कारण र साहसले त्यहाँका युनियन थियो होला, त्यहाँका विभिन्न कर्मचारी थियो होला, त्यहाँको चुहावट थियो होला, त्यहाँको चोरी निकासी विभिन्न दलालहरूले चङ्गोलले यसरी विभिन्न पार्टीले घेरिएको ठाउँमा आज एउटा निडरका साथ कुलमानजीले एउटा उज्यालो दिलाउनु भयो, एउटा प्राधिकरणलाई संस्थालाई ठुलो फाइदाको रूपमा देखाउनु भयो। यो प्रशासक त कस्तो रहेछ भनेर उहाँलाई त अझ कार्यकाल थपेर नेपाल सरकारले उहाँबाट फाइदा लिनुपर्छ। जहाँ बिजुली अन्तर्राष्ट्रियमा बेचाएर नेपाललाई अझ उद्योग धन्दा कारखाना र डुबेको चिजलाई असुली गर्ने र उहाँलाई प्रशंसा दिएर अझ कार्यकाल थपिदिनुपर्छ। यो मेरो बुझाइ र यो अहिलेको राज्य पब्लिकले मागेको सपोर्ट पनि यही हो। कुलमान कुनै पार्टीको होइन कि ऊ चमत्कारको रूपमा देखियो। उनी एउटा विद्ध त व्यक्तित्व भयो छ जुन हो, टेक्निकलले उहाँको प्रशासकको हिसाबले अनुभवको हिसाबले पनि उहाँ सबैभन्दा अहिले योग्य देखिन्छ। अझ उहाँले 4 वर्ष कार्यकाल पाउनुभयो भने यो नेपालमा गुड्ने यो गाडीहरू पनि त्यहीँबाट विद्युतबाट चलाइदिनुहुन्छ। जस्तो ठुल्ठुला आयोजनाहरू छ, अहिले उत्पादन हुन्छ बिजुली, कहाँ लगेर त्यसलाई हामीले नेपालले आर्जन गर्ने त? त्यो अवस्था उहाँले अब कसरी नेपालको जलसम्पदाबाट नै र नेपालभित्र यो विदेशलाई विद्युत कसरी अब बेच्ने त भन्ने उहाँको अर्को प्लानिङ छ। जसरी यहाँ अहिले लाइनहरू अन्डरग्राउन्डमा गराउँदै हुनुहुन्छ र यो सबै सेक्टर र सबै क्षेत्रलाई हेर्दा उहाँले 4 वर्ष कार्यकाल दियो भने नेपाल सरकार फाइदामा, अर्थ मन्त्रालयलाई पनि त्यो जानकारी होला र पब्लिकलाई सपोर्ट हुन्छ, उद्योग धन्दालाई सपोर्ट हुन्छ। काम गर्ने मन्त्री प्रधानमन्त्री सबैलाई के छ भने कुलमान जस्तोले उदाहरण दिएर हेर्नुहोस् देश चलाउने तरिका, हेर्नुहोस् देशलाई हाँक्ने तरिका, यो चाहिँ उहाँको एउटा उदाहरणीय पात्र हुनुहुनेछ।
मेरो नाम मिना स्वर्णकार हो, मेरो जिल्ला दाङ। कुलमान घिसिङ जस्तो एउटा व्यक्तित्व यो नेपालमा भनौँ यो एउटा हाम्रो ठाउँमा होइन रहनुपर्छ। उहाँको कामको मूल्याङ्कन गर्नुपर्दछ, उहाँलाई नियुक्ति गर्नुपर्दछ। बरु ठिक छ, मान्छेमा कमी कमजोरी हुन्छ होइन, तर उहाँमा केही खराबी छ अथवा केही कुरा मिलेको छैन भने बरु उहाँलाई चाहिँ भन्दा हुन्छ, तर उहाँ जस्तो मान्छे चाहिँ चाहिन्छ, उहाँलाई नियुक्ति गर्नुपर्दछ।
मेरो नाम अच्युत श्रेष्ठ हो। म धापासी अहिले हाल टोखा नगरपालिका 4 बस्छु र अहिले म चाहिँ शिक्षण पेसामा छु। व्यक्तित्व, उहाँको कर्मशीलता, एउटा लगनशीलता, कर्मठ काम गर्ने शैली उहाँको अति नै फरक, एकदमै गौरवशाली छ र निश्चय पनि उहाँलाई आगामी कार्यकाल पनि पुनः सोही पदमा पदस्थापन गर्न एकदमै जरुरी छ। होइन भने पहिला आजभन्दा विगतमा जे जति हामीले चाहिँ दुःख कष्ट यो ऊर्जाको कारणले भोग्यौँ, त्यो भोग्नुपर्ने दिन नआउला भन्न सकिन्न। त्यसको लागि सर्वप्रथम त उहाँले जुन किसिमको घाटामा रहेको र जुन किसिमको प्रशासनिक कुरा, जस्तै प्रशासनिक कमी कमजोरीलाई उहाँले चाहिँ सुधार्दै लानुभयो, त्यो कमी कमजोरीलाई त्यही बाटोमा सुधार उन्मुख भएको बाटोमा नै अब चाहिँ निरन्तरता दिनपर्छ। र निश्चय पनि विद्युत प्राधिकरण मात्र होइन कि हाम्रा देशमा यस्ता संस्थाहरू चाहिँ धेरै छन् जुन चाहिँ कुलमान घिसिङको पर्खाइमा छ। त्यस्तै सकिन्छ उहाँलाई त्यही संस्थामा चाहिँ पदस्थापन गर्ने, सकिँदैन अन्य कुनै त्यस्तै खालको जो कुलमान घिसिङको पर्खाइमा छ त्यस्तै खालको संस्थामा चाहिँ उहाँलाई दिँदा धेरै राम्रो होला। जुन किसिमले नेपालमा 18 देखि 20 घन्टासम्मको जुन बेला चाहिँ लोड सेडिङ हुन्थ्यो, त्यतिखेर निश्चय पनि नेपाली जनतालाई नेपालमा लोड सेडिङ अन्त्य सायद असम्भव छ भन्ने पक्कै पनि परेको थियो। तर जब कुलमान घिसिङको आगमन भयो, यसले नयाँ एउटा जोस जागर एउटा व्यवसायीहरूमा, उद्योगी व्यवसायीहरूमा, त्यस्तै विभिन्न क्षेत्रमा चाहिँ उहाँले जुन किसिमको चाहिँ एउटा समग्र राष्ट्रलाई नै समृद्धितिर धकेल्नुभयो, उहाँको योगदान अतुलनीय नै छ। र जुन हजुरले भन्नुभयो कुलमान घिसिङ नभइदिएको भए सायद देशले आजको दिनसम्म पनि अँध्यारोमै गुज्रिनु पर्ने स्थिति हुन्थ्यो होला।
अन्नु राणा घिसिङ हुनुहुन्थ्यो कि उहाँ हुनुहुन्थ्यो होइन, त्यस कारण उहाँ चाहिँ हुनैपर्छ, मेरो विचारमा उहाँ चाहिँ हुनैपर्छ। किनभने उहाँले हामीले चलाएर बढ्ता भएको उहाँले बेच्दै हुनुहुन्थ्यो नि होइन, देशलाई नै फाइदा गराउँदै हुनुहुन्थ्यो नि, त्यसकारण उहाँ चाहिँ हुनैपर्छ।
सीमा लिम्बू। चाहिँ योभन्दा अझ राम्रो काम गर्नुभएर होइन, हाम्रो देशलाई, हाम्रो नेपाललाई अझ विकसित गर्नुभएर होइन, उहाँ जस्तो धेरै अझ राम्रो राम्रो मान्छेहरू आउने अपेक्षा गर्दछौँ कि नेपाली जनताहरूले चाहिँ।
मेरो नाम विष्णु केसी, म बालाजु हाइटमा बस्छु। खास मेरो पुर्ख्यौली घर धादिङ हो। म राष्ट्रिय बिमा संस्थामा आबद्ध छु। उहाँ जस्तो मान्छे देशको लागि आवश्यकता हो, संस्थालाई पनि आवश्यकता हो।
साथै मेरो विचारमा के भने हामी जनतालाई पनि आवश्यकता हो, किनभने हामीले लोड सेडिङ धेरै भोगेका थियौँ। त्यो लोड सेडिङ चाहिँ उहाँले चाहिँ अब सखा बनाएर अहिले जनतालाई चाहिँ घर घर सधैँ आगो भनौँ अब चाहिँ दुनियाँ किसिमको टेन्सन नलिकन बत्ती बाल्न पाछ होइन। अब फेरि मैले एउटा कुरो के सुनिरहेको छु भने अब बिल तिर्नको लागि पनि एउटा अटो सिस्टमबाट के के एउटा नयाँ सिस्टम पनि ल्याउँदैछ भन्ने पनि सुनेको छु। त्यो भन्दाखेरि हामीले चाहिँ अब अधिकांश नेपाली जनताले चाहिँ उहाँलाई धेरै श्रद्धा गर्छन्। उहाँको समय थप्यो भने अझै राम्रो।
पशुपति पोखरेल, नयाँ बानेश्वर। अनि उहाँलाई पुनः फेरि नियुक्ति दिनुपर्छ। यो गरेन भने राज्यले फेरि पुरानै अवस्था दोहोरिन्छ। हिजो पनि हामीसँग त्यति विद्युत त रहेछ नि, सबै भित्रभित्र विद्युत चोरी भएर अथवा विद्युत अनियमितता भएर त्यो हामीले लोड सेडिङको समस्या भोग्नु परेको रहेछ भन्ने प्रष्ट प्रमाणित भयो। त्यसै कारण अब कार्यकाल नसकिँदै पुनः उहाँलाई नै पुनर्स्थापित गऱ्यौँ भने हामीले यो समस्या हो।
अब त्यो त पछि कुरा हो, अब भन्न सक्दैन होइन। त्यस अहिलेसम्म त लोड सेडिङ अब अहिले त कम भएको छ उहाँको कार्यकालमा, पछि अब के हुन्छ थाहा छैन होइन। त्यही नियुक्ति हुनुपर्छ तपाईँको, अब 4 वर्ष अझ हुनुपर्छ भन्ने हामीलाई लाग्छ। उहाँको जस्तै अब अरू क्षेत्रमा राम्रो हुनुभए त कति राम्रो हुन्थ्यो होला नि। त्यस उहाँको कार्यकालमा चाहिँ राम्रो भएको छ, लोड सेडिङ जस कम भएको छ।
केशव प्रसाद घिमिरे, नुवाकोट। उहाँले अब लोड सेडिङ यत्रो थियो, 21 घन्टा लोड सेडिङ थियो, त्यो हटाइदिनु भयो उहाँले। अब त्यसको लागि हामी जे होस् खुसी लागेको थियो। अब कार्यकाल सकिन लाग्यो भने थप भइदिए हुन्थ्यो भन्ने हो।
उहाँ त यति महान मान्छे हो नि। हामीलाई चाहिँ 24 घन्टामा 22 घन्टासम्म हामीलाई लोड सेटिङमा हामीलाई अँध्यारोमा चाहिँ राखेको थियो पहिलाको सरकारहरूले होइन। अनि हामी त के भन्थ्यौँ, हामी सर्वसाधारण जनता त ए होला पानी पुगेन भन्थ्यो, कहिले कहिले बाढीले आएर बगाएर लग्यो भन्थ्यो। त्यो हुँदाखेरि होला भनेर हामीले त चित्त बुझाएको थियौँ। हामीले 22 घन्टासम्म हामीले लोड सेटिङको व्यथा हामीले भोगेका छौँ। तर त्यही के अरे विद्युत प्राधिकरण पहिला 22 घन्टा लोड सेटिङ हुने, तर त्यही कुलमान घिसिङ जाँदाखेरि चाहिँ अहिले चाहिँ 24 घन्टा बत्ती आउनुपर्ने भन्दा भनेपछि ऊ कहाँको, ऊ कति महान रहेछ त मान्छे। उहाँको 4 वर्ष कार्यकाल सकिए पनि के अरे प्रधानमन्त्री चाहिँ किडनी फेरेर पनि ऊ प्रधानमन्त्री चलाउन पाउने, कुलमान घिसिङले चाहिँ फेरि नपाउने भन्ने हुन्छ त पाउनुपर्छ।
लोड सेडिङ हटाउनु भयो होइन, अब हामीलाई अन्धकारबाट उज्यालोमा ल्याउनु भयो होइन, एकदम एकदम 100%। मेरो नाम पूजा थापा।
विद्युतीय क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई सारा नेपालीले 3 करोड नेपालीले नै राम्रो प्रष्टसँग चिन्छन्, मैले मात्रै होइन। उहाँको योगदान ठुलो छ, त्यही भएर उहाँलाई चाहिँ मैले एउटा प्रखर व्यक्ति भन्छु।
कुलमान घिसिङ अहिले विद्युत प्राधिकरणमा हुनुहुन्छ होइन, उहाँ देशको लागि एकदम राम्रो योग्य उम्मेदवार हुनुहुन्छ जस्तो लाग्छ मलाई। सकिने होइन, उहाँलाई दोहोऱ्याउनुपर्छ जस्तो लाग्छ मलाई।
उहाँ साँच्चै भन्यो भने राष्ट्रको लागि उज्यालो बनेर आउनुभएको हो। उहाँको तपाईँले भनेअनुसार कार्यकाल सिद्धिन्छ भने पुनर्बहाली हुनुपर्छ अथवा अर्को कार्यकालको लागि पुनः आउनुपर्छ भन्ने भनाइराख्नु चाहन्छु।
दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रबन्ध निर्देशक तथा नेसनल हिरो कुलमान घिसिङको कार्य अवधि यही आउँदो 2077 साल भदौ 29 गते सकिँदैछ र उनका विषयमा चलेका विभिन्न चर्चा परिचर्चा, बहस र विभिन्न प्रश्नहरूलाई चिरफार गर्नको लागि हामीले पब्लिक भोइस लिएका थियौँ र आजको पब्लिक भोइसबाट यहाँले बुझिसक्नु भएको छ र बाँकी के हुने हो भविष्यले नै देखाउला। यति भन्दै आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूका सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यति भन्दै अर्को कार्यक्रमसम्मको लागि म प्रस्ता गणेश छेत्री बिदा हुन चाहन्छु। नमस्ते।